जेलबाट डराउने मान्छे हामी होइन, पटक पटक परिसकेका हो। अब सरकारको यदि तपाईँको कसैले फरक किसिमको विचार राख्दैमा उनीहरूले जेल हाल्न सक्ने यदि सरकारसँग त्यो क्षमता छ भने सरकारले जाँदा हुन्छ, हामी हत्कडी लाउन तयार छौँ। गिरीबन्धु टी स्टेट र भुटानी शरणार्थी र हामीले अहिले पनि 100 दिनभन्दा बढी संसद अवरुद्ध गरेका थियौँ। तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र रासपा मिलेर हामीले 100 दिन संसद बहिष्कार गऱ्यौँ। त्यो संसदमा एउटा मात्रै मुद्दा थियो। हाम्रो मुद्दा के थियो भने भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने थियो। तर आज यो सरकार त्यो मुद्दामा काहीँ पनि लागेको छैन। बरु के गरेको छ, एउटा कर्मचारी समाज जसो गरेर जनतालाई रन्नबुल्ल पारेको छ। त्यो भए हुनाले यो चाहिँ गलत कुरा। पहिलो कुरा, पत्रकार हुँ भन्दैमा तपाईँले चाहिँ जे मन लाग्यो त्यही नबोलिदिनु होला, यसको तथ्यको आधारमा प्रश्न सोधिदिनु होला। चाहे काले आउन्, चाहे सेती आउन्, चाहे राते आउन्, जुनसुकै व्यक्ति यो देशको प्रधानमन्त्री आए पनि उनीहरूले माग्ने भनेको भिख नै हो। जबसम्म प्रदेश संरचना खारेज गरिँदैन तबसम्म यो देशमा जुनसुकै व्यक्ति, चाहे भगवान विष्णु नै अवतार बनेर यहाँ प्रधानमन्त्री भएर आए पनि यो देश चलाउन सक्दैन। भ्रष्टाचारीलाई आजीवन कारावास र जेनजी आन्दोलनका हत्यारालाई पक्राउ गर्नु पर्यो। यो पक्राउ नगरिकन, अपराधीलाई जेल नहालिकन ती 75 जना मान्छे के का कारणले मारेका हुन्, यसको जवाब गृहमन्त्री र प्रधानमन्त्रीले दिनुपर्छ। के थियो बाचा हिजो सडकको, आज बाचा के भयो? तपाईँको पहिलो कुरा यो सरासर झुटो कुरा। हामी टिओबी ग्याङ होइन। टिओबी ग्याङ चाहिँ सबभन्दा बढी राजाको विरोधी ग्याङ हो है। टिओबी किन राजाको विरोधी हो भनेपछि स्पष्टका साथ खम्पा विद्रोहमा राजा वीरेन्द्रले 2032 सालमा नेपालमा खम्पाहरूलाई धपाएपछि टिओबीहरू कहिल्यै पनि राजाको पक्षमा हुन सक्दैन। 84को चुनाव 82मा गर्नका लागि यो सरकार बनेको होइन। आज वाइट बडीका घोटालाहरू, एनसेलका।